रुपन्देहीको रोहिणी गाउँपालिका वडा नम्बर 4 मा 30 करोडको लागतमा नेपालकै ठूलो अर्ग्यानिक मल उद्योग सञ्चालनमा आएको छ। ग्रोमोर फर्टिलाइजर एन्ड केमिकल प्रालीले रत्नम दानेदार अर्ग्यानिक मलको उत्पादन करिब एक वर्ष अघिदेखि सुरु गरेको थियो। उत्पादन गरी परीक्षणको लागि बजार पठाएको र लुम्बिनी प्रदेश कृषि तथा भूमि व्यवस्था मन्त्रालयबाट सूचीकृत समेत भएपछि एक कार्यक्रमका बीच मुख्यमन्त्री चेतनारायण आचार्यले उक्त उद्योगको उद्घाटन गर्नुभएको छ। भैरहवा निवासी सिद्धार्थ अग्रवाल र उहाँको पत्नी पूनम कुमारी अग्रवालको संयुक्त लगानीमा रोहिणी गाउँपालिका वडा नम्बर 4 कोटहवामा अर्ग्यानिक मल उद्योग स्थापना भएको हो। उद्योगमा दैनिक 200 मेट्रिक टन उत्पादन क्षमताको रत्नम अर्ग्यानिक दानेदार मलको व्यावसायिक उत्पादन भइरहेको यसका सञ्चालक सिद्धार्थ अग्रवालले जानकारी दिनुभयो।